गर्दै सबलाई पार्छौ दङ्ग, प्रश्न ठालु नाइकेहरूको कपट गर्छौ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौ, कुरा गर्छौ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
दारे, तिमी टमाटर खान।
खान्न म, जबसम्म मेरो माग पुरा हुन्न तबसम्म म भातै खान्न।
ए छोरी, तेरो दाजुले के माग गर्यो फेरि?
के माग गर्नु नि, तपाईँको बुहारी ऊ कोप्चीको भाउजू मेरो स्वास्नी माग गरेको।
अब तँ दारेको माग पुरा हुनलाई त तँ दारे गोरुलाई केटीले पनि त मन पराउनु पर्यो नि। हेर्न अनुहार, हेर्न अनुहार, पोल्दा पोल्दा उम्केको चिम्पाली जस्तो त दारेर बिहे गर्न पर्ने।
ओइ कोप्ची, तैँले भन्न खोज्या के हो? बढी नभलै फेरि सकिलेस्।
के सक्ने?
हेर, आजसम्म मेरो बिहे नहुनुको कारण तैँले गर्दा हो, बुझिस् नि।
के रे दारे, तँ दारे गोरुको बानी बेहोराले गर्दा एउटा केटी तँसँग टिक्दैन, अझ मलाई दोष दिएर मर्छस्।
राम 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 राम, हेर्नुहोस् बा, जबसम्म यो केटी यो घरबाट बिहे गरेर जाँदैन नि तबसम्म मेरो बिहे नै हुन्न। यो केतुको गराले त भस्मै पार्छ सबै चिज बा। मलाई त्यही लागिरहेछ। हेर्नु
ओ दारे, तँ दारे गोरुको स्वार्थको लागि अब मैले बिहे गरेर यो घरै छोडेर हिँड्न पर्ने? तँ दारेलाई चाहिँ बिहे गर्ने त्यति हतार भएको छैन, अन्तै गएर बिहे गरेर मर्न दारे गोरु।
के रे, के रे, तैँले भन्न खोज्या के हो?
के तैँले भन्नु के
के तैँले मलाई यो घर छोडेर जा भन्न खोजे के हो?
हो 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 हो, म चाहिँ त्यत्तिकै जान्छु।
त्यत्तिकै छोडेर जान्छु? चुप लाग है।
के चुप लाग्ने?
के दाइलाई इज्जत गर्नु तैँले कहाँ यो छोड्नु न, छोड्नु, म यसलाई
के दाइ के गर्ने? दारे के?
अ छोरी, दाइको इज्जत गर्न सिक्न त पनि गल्ती तेरै देखियो यहाँ।
बहिनी भनेर। त्यही त यस्तै गल्ती छ नि बा।
ए जतिखेर गल्ती मेरै हुन्छ होइन बुवा? दारे मरिला दारे गल्ती गर्छ, गल्ती जतिखेर मेरै हुने।
हेर नि त्यहाँ,
देख्नुभयो बा कसको गल्ती रहेछ? यो सब तपाईँले एउटा छोरी भएर पुल पुलाएर हो के।
त पनि त्यो एउटै छोरो होस् नि, बहिनीको एक वचन सहन सक्दैन, मरिरह।
ल हेर नि त्यहाँ कसो गरेका छन्। होइन कति सहनु के, कति सहनु मैले, सदा सदा म थाकिसकेँ। अब के गर्नु, भात खान्न आजको दिन यिनीहरूलाई घुर्की लाउँछु भने खान परिहाल्यो नि, भोक लागेछ, मासुभरि यता लगेर थुपारेर खानासम्म खाएर आफ्नो पेटभरि अनि खान्न भनेर थाल फालेर लगेर जान्छ कोप्ची।
ए भगवान्, यो के घुरिया होला? यो मान्छे त घुर्नै जन्मिया जस्तो छ चन्दन घसेर। राम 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 राम, आँखा झिमिक्क गर्न दिए होइन। अब आफू राति निदाएन भने दिउँसभरि टाउको दुखेर फुट्ला जस्तो हुन्छ चन्दन घसेर। हेर त, ए भगवान्, म त
ओ गोपीनाथ बाजे, तपाईँको के हो पारा?
ओ बाजे, ओ गोपीनाथ बाजे,
नघुरिकन सुत्न सक्नुहुन्न?
घुर्ने बन्द गर्छौ कि ढोके ठ्याक लगाएर गाउँ निकाल्नु गर्नु? गर्छु।
हामी सुत्नु पर्दैन? के हो पारा तपाईँको?
भन्दै चाहिँ भन्दैछु फेरि।
नघुरिकन सुत्न सक्नुहुन्न?
ओहो, यसले मलाई निदाउन नदिने मात्र होइन, यो गाउँ नै निकाला गर्ने भयो चन्दन घसेर। सरापे, ओए सरापे, बरु मलाई मार तर नघुर्न बाबै। बाबु, ए बाबु, बाबु सरापे, नघुर्न बाबै, नघुर। मार्यो, बताऊ, ग्वार ग्वार, मलाई सरापेले मार्ला चन्दन घसेर। बताऊ बताऊ, मलाई सरापेले मार्ला चन्दन घसेर। बताऊ बताऊ।
बचाऊ बचाऊ बचाऊ
ए बा के हो, ए बा के हो?
बचाऊ।
कस्तो सपनामा बरबराउने बानी रहेछ, सपनामा बरबराएर मान्छेलाई सुत्न दिएको छैन।
चुप बरु कुरा गर्छस्, खालि घुरेर सुत्नै दिया होइन। तँलाई मैले यहाँ घुर्न राखेँ कि सुत्न राखेँ हो? चन्दन गर्छन् गइहाल यहाँबाट, तँ बस्नु पर्दैन, राति नै निक्लेर त यहाँबाट घुरेर यहाँ सुत्नु नदिनु त, गइहाल।
के भएको तिमी? पाहुना भनेको भगवान हुन्, भगवानको अवतार हुनु भने थाहा छैन? पाहुनाको सम्मान सत्कार गर्न जाने छैन?
ए तँ पाहुना, तँ पाहुना होइन, यत्रो रास खाउना। तँलाई नालायक, तँलाई यहाँ मैले पाहुनाको रूपमा राखेँ कि घुर्न राखेको हँ? तँ घुरेर उहाँ छिमेकीहरूलाई डिस्टर्ब भएर गाउँलेहरू आएर भित्र बाघ छिरेको छ कि क्या हो भनेर समेत गए। तैँले गर्दा मलाई गाउँ निकाला हुने भइसक्यो। तँ निक्लिहाल चन्दन गर्छन्, निक्लिहाल।
आफै बा पनि यो घुर्ने त मेरो विशेषता हो। अब मेरो साथी तिखेको बा, मेरो पनि बा। अब तपाईँलाई के ढाँट्नु? हेर्नुहोस्, यो सुतेको बेलामा, यो घुरेको बेलामा मैले केही चाल पाउँदिनँ। उहाँ कोइला खानीमा हुँदाखेरि एकचोटि साथीसँगै सुतेको, यसै गरी घुरेछु, मलाई कोट्याउने भएको, मैले एक दिएको त गर्दन ठन्नक्क तिन ठाउँ हाने। त्यति मात्रै हो र उहीँ कोइला खानीमा फेरि अर्को घटना सुन्नुहोस्। सँगै साथी सुतेको है, आएर ओइ ओइ सरापे किन घुर्या भन्ने यसो गरेर त्यो मैले केही पत्ता पाइनँ, एक दिएको केटोको त सास उम्किहाल्यो।
राम राम राम।
म त्यत्तिकै आएको छु यहाँ, मान्छे मारेर आएको मान्छे।
बाबु सरापु मिल्छ भने नघुर है, अब मिल्दैन भने जति घुर्छौ घुर, म तल सुत्छु। अब जे गर्नुपर्छ भोलि उज्यालो भएपछि गरौँला।
ए बा आफै मेरो साथी तिखेको बा, मेरो पनि बा, यहाँ आउनु न सँगै सुतौँ प्लिज बा, यहाँ आउनु त बा, आउन आउन।
परेको छैन कोहीसित सुत्न, चल परेको छैन।
तिमी पिताले बुढालाई त त्यो भुइँको चिसो लागेर तिम्रो भुँडी ढाडिएर डमडम्ती दमा जस्तो भएर तिम्रो दारी डढाएर तिम्रो दारीमा आगो बालेर तिम्रो भुँडी सेक्छु। माया गर्दा माया नपत्नी खुइले कुइन्डे त्यसो गर सुत्छु म यहीँ।
ए भगवान, मर्न नसकेको फेरि घुरेर मऱ्यो चन्दन बसेर। के गर्ने होला त? सक्दिनँ, पटक्कै निदाउन सक्दिनँ यस्तो। एकछिन झोला छोड्दैन, सुत्दा समेत सिरानी हालेर सुतिया छ भने यसको झोला चाहिँ के छ त्यस्तो? पार्वती, तिमी
बिन्ती छ, यो पेटमा भएको बच्चा हजुरकै हो, मलाई न्याय दिनुहोस्।
उठ उठ, म तँलाई न्याय दिन्छु, तर यहाँ सुन, पहिला तैँले तेरो पेटको बच्चालाई तोड्नुपर्छ। मेरो घरमा श्रीमती छ, उसले थाहा पायो भने के हुन्छ तैँले बुझेकी छस्?
थुइया पापी, यो बच्चा तँ आउने कुरा गर्छस्? म यो बच्चा जन्माएरै छाड्छु।
त्यसो भए ठिक छ, तैँले तेरो पेटमा भएको बच्चा जन्माउनुभन्दा पहिले तैँले यो गाउँ छोडेर जा। तँलाई कति पैसा चाहिन्छ म दिन्छु, अनि गइहाल्यो गाउँ छोडेर।
चुप लाग, तेरो पैसा पनि चाहिँदैन र म यो गाउँ छोडेर पनि जाँदिनँ, बुझिस्?
चुप! त यो गाउँ छोडेर जाँदिनस् भने म तेरो पेटको बच्चालाई पनि मारिदिन्छु, तँलाई पनि मारिदिन्छु, मारिदिन्छु।
छोड पापी।
सुत्नु भएको छैन, सुत्नु पर्दैन। आफै मेरो पर्स के खानु चाहिँ मेरो पर्स? यहाँ मेरो पैसा चोर्या होला। पैसा चोर्याएर छ भने तिमीलाई म सरापेको सरापे फेरि बेहोस बनाइदिन्छु फेरि म। ल हेर, 10 रुपियाँको भार त झिकिहालेछन् नि।
चुप लाग, तेरो 10 रुपियाँ भारू चोर्ने हैसियतको मान्छे हो म। मैले त तेरो पर्समा छ नि मेरो हुनेवाला बुहारीहरूको फोटो छ कि भनेर हेरेँ क्या चन्दन घसेर।
बुहारीको फोटो हेर्नु, म बुहारीको फोटो बोक्छु? मसँग त मेरी आमाको फोटो छ। यिनी को हुन् थाहा छ? मेरी आमा हुन्, मेरी आमा। मेरी आमाले मलाई धेरै माया गर्नुहुन्थ्यो। मेरी आमा आफू भोको पेट बसेर आधी पेट खाएर मलाई हुर्काउनु भयो, बढाउनु भयो, यति ठुलो बढाउनु भयो। तर मेरो दुर्भाग्यमा 2072 सालको त्यो पापी भूकम्पले मेरी आमालाई यो संसारबाट लिएर गयो। तर त्यो पापी भूकम्पलाई म छोड्दिनँ बा। त्यो भूकम्पलाई मैले भेट्नु न मात्रै, त्यो भूकम्पलाई टुक्रा टुक्रा पारेर त्यसलाई छाता ठुलो पारेर त्यो भूकम्पलाई च्याप्प समातेर लगाएर दल्ची ढुङ्गामा प्लाट्ट पछाएर त्यसलाई पनि यो संसारबाट बिदा गर्छु म। अनि अर्को कुरा बा, मेरी आमालाई मेरो बाउले पेट बोकाएर धोका दिएछ, त्यो बाउलाई पनि म छोड्दिनँ। हेर्नुहोस् न बा, कस्तो अलक्षिणा बाउ रहेछ। मेरी आमालाई पेट बोकाएर म पेटमा हुँदा मेरी आमाको अनुहार हेर्न नसकेर मेरी आमालाई गाउँबाट निकालेको। रिसको झोकमा अब त्यो अलक्षिणा बाउको फोटो हेर्नु नपरोस् भनेर मेरी आमाले ती बाउको फोटो त्यहाँतिर फालिछन् र मात्रै, अहिले फोटो भएको भए त्यो बाउलाई म खोजी खोजी फ्याट्टै मारिदिन्थेँ। त्यो बाउको कारणले गर्दा आजसम्म मेरो नागरिकता बनेको थिएन, बुझ्नुभयो? अहिले पनि गाउँमा जाँदाखेरि मलाई मान्छेहरूले ए आयो बिना बाउको छोरो आयो, बिना बाउको छोरो आयो भनेर मलाई गिज्याउँछ। मलाई कम पीडा छ बा। त्यो बाउलाई भेटौँ न मात्रै त्यो बाउको चार पाटा मोडेर फेरि सुँगुरको पाटो पेरुङ्गामा हालेर ढाडमा टिन झुन्ड्याएर कालो मोसो दलेर गाउँ मलाई कम्ती सोधेछ, मलाई कम पीडा दिएछ बा। मेरो कहानी सुनेर त तपाईँ त पुरा मरा बिलाएर बिरालो जस्तो पनि देखिनु भयो त। सुत्नु सुत्नु सुत्नु, हेर पसिना चिटचिट आएर सुत्नु। आमा म पनि सुत्छु अब है, बाई बाई।
बचाऊ मलाई, बचाऊ चन्दन घसेर,
मेरी आमालाई धोका दिने तँलाई पुर्नेको पोको बनाउँछु, पुर्नेको पोको।
बचाऊ चन्दन घसेर, बचाऊ बचाऊ
मेरो आमालाई धोका दिने तिमी धोकेबाजलाई रङ्गो ढाले जस्तो ढाल्छु आज म, रङ्गो ढाले जस्तो।
बचाऊ
तेरीमा धोकेबाज,
बचाऊ बचाऊ।
तेरीमा मेरो आमालाई धोका दिने तँ होइन सन्दना, तँलाई आज म छोड्दिनँ।
बाबु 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 मेरो छोरा, मलाई केही नगर बाबु, म तैँले जे भन्छस् त्यही भन्छु। चन्दन घसेर
म मान्दिनँ, म मान्दिनँ। मेरी आमासँग रमाइलो गरेर मेरी आमालाई धोका दिने तँ हेर्नुहोस्, तँलाई मार्छु म।
मेरो बाबु, मेरो छोरा, मेरो बाबु, मलाई केही पनि नगर बाबु, मलाई केही नगर बाबु, माफ गरिदे बाबु, चन्दन घसेर माफ गरिदे बाबु, चन्दन घसेर।
के बा बा के भयो के भयो? क्वा क्वा रोएर बसेको छौ त। ल हेर, बिहानको 7 बजिसकेको छ, बुढा क्वा क्वा रोएर बसेको छ, के हो भन त?
केही पनि भएको छैन, केही पनि भएको छैन,
ले हेर न, बोले नबोले,
के भएको छैन, के भएको छैन,
पसिनै पसिना भएको छैन, के भएको छैन
मलाई के भएको छैन बाबु।
होइन बा, के भएको छैन भन्छन्। त्यत्तिकै यसरी क्वा क्वा रुने मान्छे त होइनन्, पक्कै केही न केही गडबड छ, केही न केही गडबड अवश्य छ, इसी वक्त छ।
रिसानी माफ,
रिसानी माफ।
रिसानी माफ।
होइन बाउ कति छिटो उठेर हिँडेछन्। बहिनी मलाई 2000 सापटले त बाउसँग मागौँ भने बाउ त बिहानै उठेर हिँडेछन्। होइन किन बोल्दैन? बहिनी होइन सन्चो छैन कि क्या हो?
जा मलाई नछोइ दारे,
ल होइन के साह्रो भाउ खोजी के हो यसले यार? खै 2000 लिन काम छ के?
राख्नु दिएछस् मलाई।
हेर नि त्यहाँ कसो गरेको छु, राख्न दे मात्र दिने, नदे नदिने हो र? सापट मागिरहेको छु त, खै लेन।
मलाई हिजो बेलुका के भनेको थिइस्?
अब ए भनेपछि हिजो बेलुका कुरा पनि तरिसकिरहेको थिएछ होइन? ल ल ठिकै छ, गल्ती मेरो हो, सरी सरी के सरी भयो नि त, 2000 लेन।
तँ दारेलाई 2000 त के 2 रुपियाँ पनि दिन्न बुझिस्?
मलाई थाहा थियो, मलाई स्पष्ट रूपमा थाहा थियो तैँले मलाई 2000 त के 2 रुपियाँ पनि दिन्नेस् भन्ने कुरो। त्यही भएर मैले तेरो सिरानीबाट 5000 झिकेर ल्याएको।
ओइ दारे यहाँले, ओइ मरिस् त, मरिस् यहाँले।
1 2 3 4
दारे भरे घर त मुन्टे लाग्छ तर मैले जानेछु दारे टाइम मुखो चोर दारे।
ए छोरी, फेरि के भयो तिमीहरू दाजु बहिनीको?
बेलुका घर आउला।
कति लखट्छेस् आफ्नो दाजुलाई? कहिलेकाहीँ त माया गर्न, इज्जत गर्न आफ्नो दाजुको।
चुप लाग्नुहोस् बुवा, हजुरलाई केही पनि थाहा छैन। यो दारे चोरलाई मैले इज्जत गर्ने, यसले आज के गर्यो थाहा छ तपाईँलाई?
के गरौँ?
मेरो सिरानीमा राखेको 5-5 हजार पैसा चोर र मुन्टेको यो, त्यही भएर लखटिया मैले यसलाई।
अरे छोरी, कहाँ पैसा चोर्नु त्यसले? बिहानै मलाई ए बा मलाई पैसा दिनुहोस् त काम छ भनेर मैले 5000 दिएँ त्यसलाई।
बुवा हो त रहेछ त, मेरो पैसा त त्यहीँ रहेछ।
त्यही त, त्यत्तिकै त त्यो बिचरा सोझो दाजुलाई लखटे लखटे खेदो खने खने गर्छेस्, अनि गल्ती तेरो हुन्छ क्या?
के का सोझो नि, गल्ती मेरो खुब। त्यो दारेले के भन्यो थाहा छ? तेरो सिरानीको पैसा झिकेर ल्याएको गरेपछि अनि के गर्नु त मैले?
जिस्कायो नि तँलाई। ल जेसुकै होस् छोडिदिए। ल टिका ल,
के को टिका हो र?
चामलको टिका नि देखिने यहाँ
चामलको टिका हो त मलाई थाहा छ नि बुवा। अब सोस्तानीको व्रत बस्नुभयो भन्नु भनेदेखि हिजो बेलुकासम्म लगाइरहनु भएको थियो।
हो। बाउले धेरै लगाइरहे भनेर तिमीहरूले कच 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 गर्यौ, त्यो भएर बिहानै उठेर मन्दिरमा गएर पूजाआजा गरेर चढाएर आएँ। ल टिका ल,
बुवा जहाँ रक्सी चढाएर आउनुभयो त्यो त एकदमै राम्रो गर्नुभयो। अब यसै गरी त्यो घुस खाने बानी पनि मन्दिरमा गएर चटक्क चढाएर आउनुहोस् अनि बल्ल टिका सिका लाउला।
हेर नि त्यहाँ बोले कि। अनि मैले घुस खान छोडेपछि यो यसरी खन खनी 5-5 हजार गर्ने, अनि बा मलाई 20,000 कलेजमा फी तिर्नु पर्यो भनेर भन्दाखेरि तुरुन्तै दिनु, मैले कहाँ ल्याएर दिनु? बोर्ड सब टिपेर दिनु, घुस नखाए के खाने?
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ भन्थे, तपाईँ पनि त्यस्तै हो बुवा।
ल हेर, झन् छोरी खुसी होली भनेर मन्दिरमा गएर जाँड रक्सी चोडेर आएँ, छोरीको पारा भने उस्तै। म त्यसै भन्छु यसलाई गल्ती तेरो हुन्छ भनेर।
सालको पात परी हुने हे बराइ नहुने सल्लाइको तिम्रो माया कति छ कति।
के छ सोल्टिनी हाल खबर?
अबे को हो तपाईँहरू? चिनिन त मैले।
चिनजान गरौँ न त आऊ।
अबे
के भयो बहिनी तिमीलाई? कसले के गर्यो तिमीलाई?
इन्सपेक्टर साहब, म बलात्कृत भएँ। दुईजना केटाहरू आएर मलाई जबरजस्ती बलात्कार गरेर गए।
को हुन् तिनीहरू? तिनीहरूको हुलिया थाहा छ तिमीलाई?
एउटा दारी पालेको झ्याप्प, अर्को कपाल काटेको तक्लो थियो।
ओ केटा, बहिनीलाई समात। रोजर रोजर, ओ केटा, यो नागरु जगरु छेउमा भर्खरै दुईजना केटाले एकजना बहिनीको बलात्कार गरेर फरार भएको छ। एकजना तक्लु छ र अर्को एकजना दारी पालेको छ रे। त्यसलाई तुरुन्तै नाकामा पुरा सर्च गरेर तुरुन्तै छिटोभन्दा छिटो समात्नु पर्यो।
1 2 3 4 5। जे होस् बाउ भने बाउ हो गाँठे। बिहानै उठ्ने बित्तिकै ए बाउ खै 5000 देऊ त भनिदिएको 5000 खन खन गनेर दिए गाँठे। 10,000 माग्नु पर्दो रहेछ, 10,000 दिन्थ्यो होला। केही छैन, यति भएपछि त 2-4 दिन कसो।
अब बिहा गर्न भनेर मामा घरमा त आयो भान्जी, तर तिमीले खोजे जस्तो केटा यो गाउँमा पाउला जस्तो चाहिँ मलाई लाग्दैन। खासमा तिमीलाई चाहिएको चाहिँ कस्तो केटा हो भान्जी?
मलाई बुझ्ने, माया गर्ने केटा हुनु पर्यो मामा। रङ रूप केही चाहिँदैन, जस्तो भए पनि हुन्छ।
अब यसलाई बुझ्ने माया गर्ने केटा यो गाउँमा म बाहेक अरू को नै हुन सक्छ र? अब अहिले गएर बाउलाई कुरा गरेर यो केटीलाई माग्न आउनुपर्छ। केटो गयो।
पूर्व मन्त्री दुवेलाई भ्रष्टाचारको मुद्दा।
बुवा त्यो सब नाटक हो कि त्यहाँ के लेखाएको थियो? त्यो बहालवाला मन्त्रीले एउटा जाबो प्लेन किन्दाखेरि 4-4 अर्ब झम पारेको थियो, त्यहाँ कहिले छाप्दैनन्। पूर्व मन्त्रीलाई मुद्दा भनेर सबै जनताको आँखा छारो हालेर छापेर बस्छ।
हेर नि त्यहाँ बोली, अब यो पत्रिकामा छापेको कुरो आँखा छारा हाले हुन्छ तँलाई?
त्यो पत्रिकाको कुरा छोडिदिनुहोस् बुवा, तपाईँले चाहिँ मलाई आँखा छारो हाले हो कि जस्तो लागिरहेछ है। तपाईँले त्यो जान रक्सी चढाएर छोडेर आएँ भन्ने कुरा मलाई विश्वासै लागेन।
ए बाबा, अब मन्दिरमा गएर पूजाआजा गरेर छोडेर आएको कुरो विश्वास गरिदिनुहोस् भने म कसको के लाग्छ यहाँ?
सेवा सेवा र दाजु।
ए घाम्बे, तिमी यहाँ के खान आएको? के खान आएको तिमी?
आक्का काका हाना हो बित्थामा, खाना होइन हो दाजु, खुवाउन चाहिँ आएको के खुवाउन?
फेरि के खुवाउन आयो?
बस्नु न, धैर्य चाहिँ गर्नु पर्छ कि। हेर्नु न,
के हो यो?
तपाईँको लागि अब घुँडा दुखिरहन्छ बुढो भएको मान्छे, अनि त्यो भएर यी स्यालोको तिन पाने ल्याएको नि।
ए गाम्बे काका, के हो तपाईँको पारा?
हजुर
हाम्रो बुवाले जान रक्सी खान छोडिसक्नु भयो, तपाईँ यो रक्सी बोकेर खुर्क गइहाल्नुहोस् त।
खाना हो बित्थामा, अब लिएर जान त जान्छु कि नानी। अनि साँच्ची दाजु भाउजू त देख्दिनँ त, कता पो जानुभयो हौ?
माइत गएकी छे जनकपुर, उहीँ गएर भेट जाऊ।
के टिमुरकै कुरो गर्नुहुन्छ दाजु? म किन जानु जनकपुर?
अनि किन भाउजू खै भनेर भने त?
अनि के सोध्नु हुँदैन? आएपछि घरमा यसो हालखबर सोध्नु हुँदैन?
किन सोध्नु?
हेर्नु है दाजु, यस्तो टिमुरको चाहिँ कुरो नगर्नु, फेरि तपाईँ र मेरो भिडन्त पर्ला, फेरि उही हो, फेरि त्यो तल भाउजूको नाममा कतो
तिमीलाई म पछि भेट्छु क्या, अहिले जाऊ, तिम्रो मेरो छुट्टै मिटिङ गर्नु छ।
झन् शास्त्र मलाई हो यसरी मिल्ने कुरा गर्नुपर्छ नि दाजु पनि। ल दाजु, तर छिटो चाँडो भेट्नुपर्छ नि।
ल ल अहिले जाऊ न, जाऊ।
ल यो चाहिँ खानु नि है।
भइहाल्यो,
लु दाजु, तर त्यो चाहिँ छिटो हुनुपर्छ नि फेरि।
भइहाल्छ नि, छिटो जाऊ न खुट्टा।
ल उजेली नानी, म चाहिँ लाग्यौँ है। ल राम्रोसँग बस्नु है। ल ल।
हुन्डी अभियोगमा
के हो बुवा, कुरा त गडबड छ नि
हे केही गडबड छैन क्या, खालि 12 17 कुरा गर्ने। ए भोक लागेर हैरान भइसक्यो, छिटो भात पका।
ए बाउ, यो भात पकाउने कुरो छोडिदिनु है, खुरुक्क मसँग हिँड्नु त।
के भन्छ यो, कहाँ हिँड्नु पर्यो मैले?
हेर नि त्यहाँ कसो गरेका छन्, बिहे गर्नलाई केटी पाएकै माग्न जानु पर्यो, हिँड्नु न।
होइन? फेरि यो दारेले कहाँ पाएछ केटी?
हेर नि त्यहाँ कसो गरेको छ। ओए कोप्ची, तँ धेरै नबोल है, जहाँ पाए पनि तँलाई के मतलब?
सुन्नुभयो बुवा यो दारेको व्यवहार? अनि जतिखेर पनि तेरै गल्ती छ तेरै गल्ती छ भन्नुहुन्छ नि, यो दारेको बोल्ने सोमो त्यही हो।
ए बा, यसको कुरा नसुन्नु क्या, यसले जे पनि भन्छ, छिटो हिँड्नु न।
के ओ दारे जाने हो त
ल यो जुत्ता हो कस्तो गनाएको के रे?
त दारे अहिले भर्खर यहाँ 5000 बोकेर गएको थिइस्, कहाँ केटी एकैछिनमा के रेडी भएको केटी हुन्छ? को हो कसो हो के हो केही थाहा छैन। बुवा जानु न,
मैले चिने भएन, मलाई मन पऱ्यो भएन बा, हिँड्नु न छिटो।
चुप लागे चुप लागे, बुवा जानु न। दारे कुन चाहिँ केटी भेटेको नि बिहे गर्नलाई
ए बा नजानी नै हो।
हो।
ए भगवान्, आफ्नै घरदेखि पनि डराई डराई भाग्नुपर्ने बुढेसकालमा के आइलाग्यो यो चन्दन घसेर। घर बसौँ भने त्यो सरापेले थाहा पाएर मारिहाल्छ। अब यही बेला त्यो तिखे पनि छैन, यो गाउँ नै छोडेर भाग्नुपर्छ कि क्या हो?
गोपीनाथ बाजे के भयो? किन एक्लै बरबराउँदै हँस्याङ र फस्याङ गर्दै हिँड्नुभएको?
घाम तापेर बसेको भनौँ भने अब घाम पनि लाया होइन। अब यो के भने एक ठाउँमा बस्यो भने खुट्टा खुम्चिँदो रहेछ कि जिउ नै कुँजो होला भन्ने डरले यो खुट्टा तन्काउनलाई दौडिया चन्दन घसेर।
खै खै मलाई त तपाईँको पारा ठिक लागेन है। आथा फेरि आँखामा यही बेलामा के पर्यो? बा हेरिदिनु न एकचोटि,
नमिच है, नमिच, ठुलो पर्छ।
कस्तो पिरो भइसक्यो, छिटो हेरिदिनु न,
खोइ त खोइ त खोइ त,
छिटो न।
माथि हेर त, तल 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 हेर त, अलिकति दाहिने हेर त।
खाना हो बित्थामा। हन यो गोपीनाथ बाजे र मालती होइन र? अनि के गर्दैछ हौ यिनीहरू? होइन यिनीहरू त काण्ड पो मचाउँदैछ त। लो बिताउने भयो। ए गोपीनाथ बाजे, तपाईँलाई अलिकति पनि लाज लाग्दैन? दिउँसो दिउँसो तपाईँ यो के काण्ड मचाउँदै हुनुहुन्छ ह? अनि तिमी के भएको भन त?
तिमी केटी मान्छे भएर यस्तो गर्ने, यी पण्डित त अब पण्डितै भए, यिनको त कुरै छोडिदियो, यिनको त के भन्नु। तिमी आफू केटी मान्छे भएर आफ्नो इज्जत ख्याल गर्नुपर्छ कि पर्दैन?
ओ घ्याम्पे सुब्बा, धेरै नबोलाउनु यसरी बकबक गरेर चन्दन घसेर। वास्तविक कुरा अर्कै छ कि तपाईँले जे देख्नुभयो जे बोल्नुभयो नि त्यो सत्य होइन, वास्तविक कुरा अर्कै छ।
अनि के खाना बित्थामा मलाई के तपाईँले बच्चाको खेलाउन जस्तो सोध्नु भएको? तपाईँ सधैँ बन्नु खोज्नु भएको? म आफ्नो आँखाले देख्दा देख्दा छाड पक्नु, म अब हल्ला गरेर म गाउँभरिमा व्यापक रूपमा फैले, ए गाउँले हो यता हेर्नु त लु।
बरु तिमी मालतीसँगै बस, मेरो भन्नु केही छैन, तर यस्तो आरोप चाहिँ नलाउ क्या चन्दन घसेर।
गोपीनाथ बाजे, होइन तपाईँले के भन्नु खोज्नु भएको? उहाँ जो पाए त्यही हिसाब बस्ने मालती हो?
त्यो
तपाईँले चाहिँ मलाई के भन्नु खोज्नु भएको? के म मालतीसँग बस्ने जस्तो देख्नु भएको छ मलाई?
होइन क्या, वास्तविक कुरो चाहिँ अर्कै छ क्या चन्दन घसेर।
के छ?
वास्तविक कुरो चाहिँ
तिमीलाई गोपीनाथ बाजे तिम्रो पातकी बुढो भागेर मात्र बाँच्यो होइन भने आज मेरो कम्पु करातेर तिम्रो चाहिँ ढाडको करङ फुस्काइदिन्थे। कति न रिस उठाउँदो रहेछ। अनि कान्छु अन कहिले पो आयो हौ, अन खबर सबर पनि गरेन त।
बेइज्जती।
आकाकाकाका हाना हो बित्थामा, जो चोर उसकै ठुलो चोर, झन् भलाइका त के जमानै छैन भनेको जस्तो। अथवा त्यो के गर्ने?
हेर न हेर छुचु न, मासु भात पनि तँलाई घिच्नु पर्ने, खाजा पनि तँलाई खानु पर्ने, भुटेका मासुहरू पनि तैँले चिरिनु पर्ने, त्यहाँ माथि ती रक्सीहरू पनि तँलाई घिच्नु पर्ने, हुँदा हुँदा सुकुमायालाई मुही पनि तैँ थुतुनाले खानु पर्ने। मुखलाई त रुवाई कि रुवाई त्यो बोरा सिउने सुतरले रुवाई कि रुवाई सिएर एक वर्षसम्म पानी पनि खान त टकन टाट टार्छु भनेर अब आफ्नो थुतुनोलाई आफैले के सराप्नु के भयो होला? होइन त्यो तिखेका बा पनि मेरा पनि बा, तिमी बिहान हिँडेको मान्छे अहिलेसम्म कहाँ मर्यो होला त? फोन गरौँ, फोन पनि चाहिँ लाग्दैन, फेरि स्विच भन्न मर्छ। के गर्नु? म जस्तो पाहुनालाई घरमा भोकै राखेर बेपत्ता हुने तिमीहरू बाउ छोरालाई त ल्याएर किलो बा किलो ठोकेर किलोमा गाई बस्तु बाँधे जस्तो बाँधेर एक वर्षसम्म केही खानु नदिएर टकन टाट पारेर सुकाएर हड्डी बनाएर हड्डी अस्थि पन्जर बनाएर उहाँ सङ्ग्रहालयमा राख्ने बनाउँछु। असत्यहरू के गर्नु? ओहो झनन्न भएर रिङटै लाएर आउँछ, भोकले हो कि सरापेर हो? आफै फेरि यो उजेली हो कि अँधेरी हो, योसँग फेरि जम्का भेट हुनु। यसमा भेटेर के गर्नु? भेटो कि बोल्न दिनँ, बटङ टङ टङ मकैको फुल उठे जस्तो उठ्छ। त्यसले मलाई बाल दिने भने त्यसलाई चाहिँ मैले किन बाल दिने? म पनि हिरो भएर हिँड्नु नि। अप्पै अस्तिसम्म त्यस्तो रिसाउने मान्छे आज त पुरा मस्केर गयो त, मेरो पुरा ब्याकग्राउन्ड थाहा पायो कि क्या? एक्सक्युज मी मिस उजेली, नाम त मलाई पहिल्यै थाहा थियो क्या। के म तपाईँको साथी बन्न सक्छु? होइन, यो क्रान्तिकारी पार्टीको सदस्य रहेछ क्या हो? हात त कक्रकै पारेर बटाएर मऱ्यो त। होइन, यसलाई मैले हात मिलाउन दिएको कि हात बटाउन दिएको? तेरो ती मलाई मेरो हात बटाउने, तेरो हात त कसार बटाएर जस्तो बटाएर यत्रो कसार जस्तो तेरो हातलाई डल्लो पारेर कुकुरलाई खान दिन्छु।
ओए गोरु, त्यहाँ बसेर सरापेर मर्छस् होइन? हेर्दा त सधैँ यस्तै देखिन्छस् त, अर्ध पागल कहीँ भएको। तर एउटा राम्रो केटी देख्ने हुन्न क्या हो? पागललाई त्यहाँ आएर मारिदिन्छु नि फेरि। होइन भएको पागल।
कति असदी रहेछ, एउटै मान्छेलाई सधैँ पनि भन्छ पागल पनि भन्छ, तँ चाहिँ अर्ध पागल। अहिले ती सरापेको सरापै के सराप्नु, खान पाएको छैन। अहिले सरापो भने आफै रिङट लगाएर भनौँ न भरे यहीँ ढलेर मरिन्छ होला। होस्, आज चाहिँ तँ बचिस्, तँलाई मैले माफी दिएँ।
ए ओहो, अलिक कडा भएछ घ्याम्पे।
खाना हो बित्थामा दाजु, जे जस्तो भए पनि तपाईँले यो जाँड रक्सी छोडेर चाहिँ साह्रै ठुलो भुल गर्नुभयो। यसरी आवेशमै आएर छोडिहाल्न चाहिँ नहुने हो दाजु।
के गरौँ त घ्याम्पे, अब डाक्टरले जाँड रक्सी खाइस् भने त सिद्धिस् भनिहाले। अब बल्ल बल्ल पाएको जिन्दगी यतिकै खेर फाल्नु पनि त भएन नि। अब फेरि आफूलाई तिन पुस्तालाई कुमाएर राख्नु बाँकी नै छ क्या, त्यतिकै खेर फाल्नु भयो जाँड रक्सी खाएर।
खाना हो बित्थामा दाजु, अब बेला पनि त भइसक्यो, अनि के नै पो फरक पर्छ र हौ?
ए घ्याम्पे, मेरो कहाँबाट बेला भयो?
बरु तिम्रो बेला भयो भन न।
होइन बित्थामा दाजु के कुरा गर्नुहुन्छ, उमेरले पाएको बुढो मान्छे 30 वर्षले जेठो तपाईँ, अनि कसरी मेरो बेला हुन्छ? ह अब हुनु पनि दाजुको कुरो सही। अब दाजु यो गाउँको पालिका मान्छे, अब हजुरलाई त सुख सुविधा केही भइहाल्यो भने विदेशमा उपचार हुन्छ, अब हामी जस्तो निमुखालाई त कहाँको विदेशमा उपचार के न के। छोडिदिनुहोस् हौ दाजु यस्तो कुरो, बरु यसो गरौँ, अब यो लास्ट घ्याम्पे हानिदिउँ, जसले लास्ट घ्याम्पे स्वाट्ट पारेर हान्छ त्यो चाहिँ धेरै बाँच्छ, जसले चाहिँ लास्ट सक्छ त्यो चाहिँ नि मरिजान्छ है त।
लु त ल ल ल घ्याम्पे गरौँ, ल घ्याम्पे।
लु साँच्ची है त, लु ठोको।
बुवा के पारा हो तपाईँको? बिहान भर्खर तपाईँले मैले जाँड रक्सी खाना छोडे मन्दिरमा चढाएर आएँ भनेर मलाई भनेको कि, अहिले फेरि यहाँ लुकी लुकी खान थाल्नुभयो।
ए घ्याम्पे, अब यो छोरी त्यत्तिकै कुरै नबुझिकन कराउँछ यार। अब मैले आज जाँड रक्सी छोडेँ भनेर भने त्यति हो, त्यही जाँड रक्सी छोडे उपलक्ष्यमा अलिकति खाएको के।
हो नि नानी, अब तिम्रो बुबाले यो रक्सी जाँड छोडेको उपलक्ष्यमा तिमी पनि खान्छौ किन?
तिमीले खाऊ, एक्लै खाएर मर्नु नि हँ, किन अर्काको बाउलाई यहाँ ल्याएर बिगार्नु? तिम्रो के ऋण खाइदिएको छ हामीले? मेरो बाउलाई नबिगारी नछोड्ने भयो भने खाल्टोमा नपुरी तिमीलाई चित्त बुझ्दैन होइन?
काका हाना हो बित्थामा, मैले तिम्रो बाबुले बिगारेको हो, तिम्रो बाबुले चाहिँ मलाई बिगारेको होइन, मलाई पो दोष आरोप लगाउँदो रहेछ। लु दाजु, अब जे जस्तो भए पनि आजबाट तपाईँ र मेरो सम्बन्ध यहाँबाट चैट, सबै चैट, तपाईँको काला कर्तुतहरू सबै म गाउँमा भनिदिन्छु।
जाऊ जाऊ भइगयो, ल भइहाल्यो, यो पनि बोकेर जाऊ।
छ त लान्छु त नि के।
ए छोरी त
झन्डै
यसरी नरहेछ छोरी त।
किन रिसाउने? के गरे अहिले? घरमा बोतल बोकेर जान्छ, हुँदा हुँदा यहाँ ल्याएर खुन थालेछ। तपाईँ पनि लुकाएर खाने, लाज लाग्दैन तपाईँलाई?
रिसानी माफ, रिसानी माफ।
भोकले भुँडी बाउडेर भुँडीभित्र मुसा र बिरालोले क्रिकेट खेल्नु थाले क्या हो। अब घरमा गएर खाउँ भनेदेखि घरका मान्छे कहाँ बेपत्ता भएर मऱ्यो भने थाहा छैन। अब पसलमा गएर होटलमा गएर खाउँ भनेदेखि गोजीमा सुखको दाम छैन। होइन, गीत त्यतिकै बनाऊ भने गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन।
आमा सर नमस्कार।
मलाई भने
हजुरलाई त भन्दैन,
नमस्कार। होइन, तपाईँलाई मैले कहाँ देखेँ?
अस्ति ऊ त्यहाँ माथि बाँस झ्याङमा हजुरसँग ठोकेर हजुरले मलाई मर्ने गरी सराप्नु भएन त?
त्यो बाँस झ्याङ्गो ठोक्या अनि अस्ति कान सुन्दिनँ भने नि त।
अनि अस्ति मैले त्यति नगरेको भए त हजुरले मलाई सरापी सरापी काँचै खानुहुन्थ्यो। अनि सर तपाईँ त त्यो कोइला फिल्मको हिरो होइन?
राम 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 राम। होइन, यसले मलाई कुन एङ्गलबाट हिरो देख्यो? मैले कोइला फिल्म खेल्नु त केही हेरे पनि छैन, आखिरमा यसले मलाई हिरो भनिहाल्यो। अब यसलाई यही हिरो बनाएर मुर्गा बनाएर खाजा नराम्रोसँग हँसाउनु पर्ला जस्तो।
कहाँ हराउनु भयो सर?
होइन, यतै छु म। हो, हजुरले के भन्नुभयो, म कोइला फिल्मको हिरै हो। अनि त्यो कोइला फिल्ममा मेरो एक्टिङ कस्तो लाग्यो त हजुरलाई?
फिल्म पनि एकदम बब्बाल छ, अनि हजुरको एक्टिङ अनि यो एरियल पनि एकदमै बब्बाल छ सर।
त्यसो भए यसो कतै बसेर चिया खाएर गफ गरौँ नि त।
चिया मात्रै किन, हजुर जस्तो यत्रो नायकसँग भेट भइरहेछ, खाजै खाइदिउँ नि त।
हुन्छ, जाउँ त, खाजै खाउँ नि त।
जाउँ नि त, जाउँ जाउँ हिँड्नु।
जाउँ जाउँ। हेलो साउनी, अच्छा साउनी रे, साउजी अर्डर गरौँ।
गरौँ गरौँ।
के के गरौँ?
हजुरलाई जे जे मन लाग्छ त्यति गरौँ।
हामीलाई चाहिँ 2 कप चिया, अनि त्यस पछाडि सोना अन्डा, सोनालाई चाहिँ रातो पारेर फ्राई गरेर होइन, अनि त्यसमा धनियाँ प्याजहरू खोर्सानीहरू काटेर पिरो पारेर ल्याउनु त है।
ल हुन्छ हुन्छ, बस
हामी यहाँ बसौँ। बस्नु उता उता बस्नु। भनेपछि संजोगले भेट भयो। म त एकदम डेन्जर मान्छे हो नि।
हो र?
आफै कोइला खानीको म्यानेजर। कोइला खानीमा हुँदा पैसा त कति कमाइयो कमाइयो नि। अब माग्नेलाई त म 1000 रुपियाँ पैसा दिन्छु त्यति बेला।
1000 रुपियाँ?
अनि अब पैसा कमाएर फिल्म बनाइयो कोइलो भन्ने फिल्म, कोइलो त बनाइयो, फिल्मै कोइलो जस्तो कालो भइगयो नि। भनेको मतलब बुझ्नु होला नि,
के भने?
फलप भयो भने क्या। अब अहिले यस्तो भएर हिँड्नु परेको छ।
बाटोमा भेट्दा मान्छेले नमस्कार त गर्छन्। अब म कोइला खानीमा हुँदा त मलाई त स्यालेटै ठोक्थेँ मान्छेले, तर पहिला म गर्थेँ अनि उहाँहरूले गर्नुहुन्थ्यो।
पहिला हजुरले।
म त एकदम डेन्जर मान्छे हो नि। ए साउजी होइन मेरो फेरि एकदम तातो खाने मान्छे क्या।
ल म लागेँ है
आफै खानाको पैसा कसले त?
त्यही खाजाको पैसा मैले तिर्नुपर्छ भनेर त मैले यत्रो जुक्ति लगाएको। अनि त्यो कोइला फिल्म कहाँ छ मलाई थाहै छैन, मैले कोइला फिल्म हेरेकै छैन। ल लागेँ म।
आफै तँ अलक्षिणाको नाकमा यही चनाको गेडो खाँदेर तेरो कानबाट तेरो सास उम्काएर तेरो आन्द्रो निकालेर त्यो चना भरिएको तेरो आन्द्रो लगेर उसिनेर कुकुरलाई खान दिएर त्यो तेरो त्यो चनाले तेरा भुँडी ढाडिएर तेरो त्यो तँ छेरोटी टुर्रे लाएर तँलाई हस्पिटल लगेर भर्ना गरेर तँलाई एमजित खुवाएर तँ त्यो टुर्रे बिसो पारेर घरमा ल्याएर गोरु जोते जस्तो जोत्छु। साउजी मेरो हिसाब किताब खातामा लेख्नुहोस् है।
हजुर, खातामा लेख्नु रे, म तँलाई चिन्दैन चिन्दैन तँ र खाने बेला टन्न खाने अनि तिर्ने बेला खातामा लेखिदिउँ भन्ने।
कस्तो नचिने, म त्यहाँ गोपीनाथकोमा आएको पाहुना होइन त।
जोसुकै होस्, खुरुक्क पैसा तिरेर जानु त।
पैसा अर्को वर्षमा कोइला खानेबाट आउँदै दिउँला के?
छैन पैसा, छैन। जबसम्म तैँले पैसा लिएर आउँदैनस् तबसम्म यो मोबाइल पनि पाउँदैनस्, बुझिस्?
जब 45 रुपियाँको खाजाको लागि तँ मेरो 45,000को मोबाइल लाने, तँलाई त त्यही मोबाइलले झट्टै हानेर तेरो निधारमा खत बनाएर तँलाई गाउँलेहरूले ओइ खते खते भनी बनाएर तँलाई यही अन्डाले हानेर तेरो निधारमा पाल पारेर यो अन्डा तेरो निधारको पालमा लगेर राखेर तँलाई गाउँलेहरूले ओइ अन्डे ओइ अन्डे भनी बनाउँछु असती। अझ मेरो 45,000को मोबाइल लाँदो रहेछ।
बाउलाई केटी हेर्न जाउँ बाउ भनेको बहिनी भाकीले आउनै दिने होइन, कस्तो खालकी बहिनी होले त गाँठी। अब आफ्नो बिहेको कुरा आफै चलाउनु पर्ने भयो, त्यति राम्रो केटी त फुस्किन दिनु भएन।
भान्जी।
हजुर मामा।
एकचोटि बाहिर आऊ त।
हस्।
ल मैले भनेको केटा उहाँ नै हो, तिमीलाई कस्तो लाग्छ?
मैले उहाँलाई अघि नै देखिसकेँ, मलाई केटा मन पर्यो। मैले खोजेको केटा उहाँ जस्तै हो।
ल त्यसो भए कुरा मिलिहाल्यो, मलाई पनि केटी मन पर्यो। उसो भए बिहेको कुरा चाहिँ फिक्स गरौँ न त।
हस्, हजुर पनि घरमा गएर फिक्स गर्नुहोस्, हामी पनि यता फिक्स गर्छौँ।
हुन्छ हस्।
पैसा न सैसा टिकट ट्यास ट्यास, भाग्यमै नभएपछि कसको के लाग्छ र? के
ओइ केटा, यसो टाउको चेक गर। हस् सर। तँलाई बलात्कारी पुलिसले चिन्छ भनेर टाउको छोपेर हिँड्ने तैँले?
अब होइन के भन्नुहुन्छ, कसलाई भने बलात्कारी? यो त मैले चाहिँ यो चाया पर्यो जुम्रा पर्यो भनेर जिरो हाने, जिरो।
जिरो हाने हो कि एक हाने हो कि दुई हाने हो, तँलाई मामा गरेको थाहा हुन्छ। ओइ केटा लिएर हिँड्नेलाई।
अब होइन ल होइन पहिला के हो त्यो त ल ल ल ल होइन खासमा कुरो के हो त्यो त भन्नुहोस्।
बाँध्दैनस्। छोरो मामा गरेको थाहा हुन्छ।
ल ल ल
हे भगवान, मलाई रक्षा गर प्रभु। चन्दन घसेर जवानीमा त पिर चिन्ता पाएँ पाएँ मैले, यो बुढो भएर मर्न लाग्दाखेरि पनि किन तिमीले दशा खनाइदिएको प्रभु? मेरो रक्षा गर चन्दन घसेर।
गोपीनाथ बाजे नमस्कार।
नमस्कार।
त्यो कोइला एउटा एकजना मान्छे आएको थियो नि तपाईँको घरमा, त्यसले तपाईँलाई खोजेर धुई धुइकी छ।
राम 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 बाबु खिन्ती, मलाई बचा बाबु, मलाई जोगा चन्दन घसेर। छैन खिन्ती, तैँले मलाई यहाँ भेटेको देखेको कसैलाई नभनाई, चन्दन घसेर कसैलाई नभनाई बाबु। राम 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 राम।
होइन के भएछ यो बुढालाई, किन यसरी आत्तिएका हुन्?
हतेरका छोड्नु न मलाई, कति समात्यो।
माफो।
हतेर मलाई छोड्नु न भने।
साहब, मलाई उहाँले किन समाते साहब? मैले के बिगारेँ?
मलाई चाहिँ किन समाते थाहा छैन यार।
एउटी नारीलाई बलात्कार गरेर भाग्न खोज्ने अझ किन समाते भन्छस्?
राम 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 राम।
यो बुढेसकालमा मैले के सुन्नु पर्यो चन्दन घसेर?
हो, यसैले हो, यसैले हो।
होइन, मैले कहाँ बलात्कार चन्दन घसेर मैले
अब थाहा हुन्छ मामा घर गइस। ओइ लिएर हिँडेलाई लिएर
मामा घर मामा मेरो।
हत्तेरी।
रिसानी माफ।